Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
कस्तो क्यामेरा कतिको डिस्टेन्स मिलेको छ सर क्यामेरा?
सब ठिक छ सर, ठिक छ, एकदम ठिक छ, अघि बढ्न सक्नु।
Okay, thank you very much. म पनि आज अलि ढिलो ढिलो भएँ, किनभने म ड्युटी सकेर आएर सिधै चाहिँ स्लाइड बनाउने र चाहिँ अलिकति होमवर्कहरू गर्ने, लेखाइ पढाइ गर्ने काम भएको हुनाले गर्दा अलिक ढिलो ढिलो नै म प्रवेश गरेँ। हुन त अघि नै अब 8 बजी नै आएको म रुममा चाहिँ। र यहाँ चाहिँ अब धेरैजना पार्टिसिपेन्टहरू आउँदै हुनुहुन्छ होइन। अब जे जति छौँ अहिले हामी 30 जना जति भइसक्यौँ होला, 20-25 जना। र जे जति उपस्थित भइसक्नु भएको छ यहाँहरू सबैलाई मेरो हार्दिक स्वागत अनि न्यानो अभिवादन आजको जुम मिटिङमा यहाँहरू सबैलाई। र जे जति अहिले अब ड्युटी सकेर आउँदै हुनुहुन्छ या समय चाहिँ मिलिरहेको छैन र बिस्तारै आउने तर्खरमा हुनुहुन्छ भनेदेखि यहाँहरूलाई पनि मेरो तर्फबाट चाहिँ स्वागत अनि न्यानो अभिवादन। र सदा चाहिँ अब आज पनि हामीले चाहिँ शनिबारको यो जुम सेसनलाई चाहिँ सुरु गरिसकेका छौँ। तारानाथ पौडेल सरले चाहिँ रेगुलरली यो मिटिङलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ र मलाई पनि एउटा सुवर्ण अवसर दिनुभएको छ, मैले पनि सिक्ने मौका पाइरहेको छु। आज म यहाँहरूसँग चाहिँ बोल्न एउटा मौका पाउनु भनेको मैले आफ्नो बोल्ने कलाको विकास गर्नु हो। यहाँहरू पनि अब बोलिराख्नु भएको छ। दैनिक रूपमा चाहिँ म धेरै सर मिस म्याडमहरूले चाहिँ वक्तित्व कला, बोल्ने कलाको चाहिँ विकास गरेको मैले सुनिरहेको छु, देखिरहेको छु। र हिजोको दिनमा केही बोल्नै नसक्ने अथवा चाहिँ दुई चारजना मानिसको अगाडि उभिएर बोल्नु पर्दा चाहिँ नर्भस हुने मानिसहरू चाहिँ अब अहिले आएर चाहिँ हाम्रो सर मिस म्याडमहरू चाहिँ हजारौँको माझमा उभिएर आफ्नो मनका विचारहरू, भावनाहरू पोख्नको लागि चाहिँ सफल हुनुभएको छ, सक्षम हुनुभएको छ। र यो जुम मिटिङले आज हामीलाई धेरै धेरै कुराहरू चाहिँ सिकाइरहेछ। यो जुमको फाउन्डरलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँले चाहिँ यो जुम भिडियो चाहिँ यो एउटा यस्तो किसिमको सिस्टम ल्याइदिनु भयो। अमेरिकन चाइनिज ब्याकग्राउन्डका अमेरिकन हुन्, उहाँ चाहिँ बिजनेसम्यान पनि हुन्, इन्जिनियर पनि हुन्। उहाँले यस्तो किसिमको एउटा सिस्टम क्रिएट गरिदिनु भयो, जसको कारणले हामी चाहिँ सहज ढङ्गले आज म मलेसियाको एउटा कुनै पेनाङको कुनै एउटा कुनाबाट बोलिरहेको छु र मेरो आवाज चाहिँ विभिन्न मुलुकमा पुगिरहेछ। इन्डियाको विभिन्न ठाउँबाट चाहिँ मलाई सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। भुटानबाट, मलेसियाकै विभिन्न जिल्लाबाट चाहिँ सुनिराख्नु, देखिराख्नु भएको छ र गल्फ कन्ट्रीहरूबाट पनि धेरै पार्टिसिपेन्ट हुनुहुन्छ। रेगुलर रूपमा चाहिँ यहाँहरूले चाहिँ आफ्नो सहभागिता बढाइराख्नु भएको छ र आफ्नो कला र कौशललाई अगाडि बढाइराख्नु भएको छ। यो नै ठुलो अपर्च्युनिटी हो। मानिसले धेरै ठुला ठुला कुराहरू खोज्छन् एकैपटकमा, तर जसले ठुलो ठुलो कुराहरू एकैपटकमा पाउने आशा राखेर अगाडि बढ्नुहुन्छ उहाँहरू त्यो ठुलो कुरो त पाउन करिब करिब असफल हुनुहुन्छ, तर यी सानो कुराहरू पनि उहाँहरूले मिस गर्नुहुन्छ। र हामीले यी नै सानो सानो कुराहरूलाई चाहिँ कलेक्ट गर्दै, सङ्कलन गर्दै, यस्तै सानातिना कुराहरूलाई चाहिँ हामीले जोड्दै जोड्दै गयौँ भने जसरी चाहिँ एक एकवटा डट जोडिँदै जोडिँदै गएर एउटा अक्षर बन्छ, त्यसरी नै एक दिन हाम्रो पनि अक्षर बन्छ, शब्द बन्छ र एउटा शब्दकोश बन्छ या एउटा बुक बन्छ। तारा सरले अहिले यही जुमको माध्यमबाट आफ्नो हिस्ट्री क्रिएट गरिसक्नु भएको छ। उहाँले अहिले पछाडि फर्केर हेर्ने हो भने ती दिनहरू धेरै लामो भइसकेका छन् र उहाँको रेकर्डिङ भिडियोजहरू चाहिँ अहिले युट्युबभरि छाइरहेको छ। हामी थोरै बहुतले भए पनि हेरिरहेका छौँ र यहाँहरूको सहभागिता यो व्यर्थ हुने छैन अथवा चाहिँ यसको चाहिँ कुनै मूल्य नहुने भन्ने कुरो छैन, यसको मूल्य अवश्य हुन्छ। र हामीले के चाहिँ गर्नु पर्यो भनेदेखि दैनिक रूपले एउटा नयाँ कुराहरू प्रस्तुत गर्नको लागि चाहिँ कोसिस गर्नु पर्यो। हेर्नुहोस्, आज मैले ड्युटीबाट आइकन मैले 10-15 पेज चाहिँ मैले कपीमा लेखेको छु। कतिपय कुराहरू चाहिँ पढ्दाखेरि कतिपय कुराहरू याद रहन्छ, कतिपय रहँदैन, र लेख्दाखेरि धेरै कुराहरू याद रहन्छ। हजुरहरूले हरेक पटकको सेसनमा केही शब्दहरू अथवा केही कुराहरू खोजेर नयाँ ल्याउनु भयो भने त्यो तपाईँको लागि हो, हजुरहरूको लागि हो। र जो हजुरलाई सुन्दै हुनुहुन्छ, हजुरलाई हेरिराख्नु भएको छ, हजुरलाई फलो गरिराख्नु भएको छ, उहाँहरूको लागि पनि हो। आज मैले पनि केही कुराहरू आज मैले सिकेँ। आज यो सेसनमा बोल्नकै लागि मैले चाहिँ पढाइ गरेँ। त्यसको मतलब के भन्दा मलाई पनि फाइदा भयो र म जुन कुरो आज सुनाउँदैछु, स्लाइड बनाएको छु मैले अहिले भ्याइ नभइकन एकदम हतार हतार मैले चाहिँ नयाँ ह्यान्डसेटमा चाहिँ स्लाइड बनाउनु पर्ने, हतारमा मैले पुरानोमा बनाएँ। आज मैले रेकर्डिङ गरेको छैन, मेरो ह्यान्डसेट पर परिरहेको छ। एक्चुली तारा सरले चाहिँ अहिले रेकर्डिङ गरिराख्नु भएको छ, केही छैन होइन। अस्तिको रेकर्डिङमा चाहिँ मैले गरेँ, सरले बिर्सिनु भएछ र त्यो रेकर्डिङ मसँग छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ मैले रेकर्डिङ गरिनँ, किन त भन्दाखेरि मलाई आज त्यो समयहरू मिलेन। र यहाँहरू आज जे जे जति चाहिँ अब उपस्थित भइसक्नु भएको छ, आजको हाम्रो टपिक छ why we need DXN supplement. यो डिएक्सएन कम्पनीको सप्लिमेन्टहरू, फुड सप्लिमेन्टहरू चाहिँ हामीलाई किन जरुरी छ? अन्त हामीले चाहिँ हरेक दिन हरेक सर मिस म्याडमहरूले चाहिँ प्रोडक्टको बारेमा भनिराख्नु भएको छ, सिस्टमको बारेमा बोलिराख्नु भएको छ, यो प्रोडक्टले कसरी काम गर्छ, के गर्छ, एभ्री डिटेल्स हामीले चाहिँ यसलाई रिपिट गरिरहेका छौँ, रिपिट गरिरहेका छौँ। र यो पनि सायद रिपिटै होला यो टपिक त, तर टपिक रिपिट भयो भन्दैमा सबै कन्टेन्ट नै एउटै हो भन्नु मिल्दैन। यही टपिकमा तारा सरले प्रेजेन्टेसन दिनुभयो भने तारा सरको हो, उहाँ तारा सरले के के कुरा खोजेर दिन सक्नुहुन्छ, उहाँको खुबीको कुरो, उहाँको मेहनतको कुरो। अब मेरो ठाउँमा अरू कसैले यही टपिकमा प्रेजेन्टेसन गर्नुभयो भने उहाँले कुन सेक्टरलाई, कुन एरियालाई खोजेर अथवा कुन एरियालाई चाहिँ कभर गरेर चाहिँ यो प्रेजेन्टेसन तयार गर्नुभएको छ त्यो उहाँको। त्यस कारणले बोल्ने मानिस एउटै भए पनि, टपिक एउटै भए पनि हरेक दिनको प्रेजेन्टेसन अलग हुन्छ। हरेक दिन हामी केही न केही नयाँ कुराहरू चाहिँ लिएर आउँछौँ र हजुरहरूले पनि यो प्रयासलाई चाहिँ जारी राख्नुभयो भने एक दिन अवश्य पनि हजुरहरू परिमार्जित भएर, सुधारिएर, बौद्धिक क्षेत्रमा आफ्नो लेभल उठाएर आफ्नो पहिचान बनाउँदै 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 अगाडि बढ्नुहुनेछ। पहिचान रातारात बन्न सक्दैन। यहाँ मानिसहरू धेरै हतारमा हुनुहुन्छ, धेरै हतारमा हुनुहुन्छ, सबै कुरो आजै प्राप्त गर्न चाहनुहुन्छ। सायद भोलिको दिनको लागि उहाँहरूलाई भरोसा नभएर हुन सक्छ, या हतारमा सबै काम गरिसकेर सबै काम एकै पटकमा निप्टाइसकेर चाहिँ आफू विश्राम लिनको लागि हो, यो कुरो पनि हुन सक्छ। तर हामीलाई के हतार छैन, हामी आरामसँग बोल्ने, आरामसँग काम गर्ने, आरामसँग हरेक कामलाई चाहिँ एउटा सिस्टमेटिक तरिकाले लिएर जाने। किन डिएक्सएन कम्पनीको हरेक कुराहरू सिस्टमाइज तरिकाले चलिरहेछ, सिस्टमेटिक तरिकाले चलिरहेछ। प्रोडक्ट पनि सिस्टमेटिक तरिकाले बनाउनको लागि समय लाग्छ। हाई क्वालिटीको प्रोडक्ट बनाउनको लागि हाई क्वालिटीको इन्ग्रिडियन्ट चाहिन्छ, त्यस्ता तत्त्वहरू चाहिन्छ र सधैँभरि सक्सेस भएर स्टेबल भएर रहनको लागि त्यस्तो किसिमको काम, त्यस्तो किसिमको वस्तु उत्पादन गर्नु पर्यो, त्यस्तो किसिमको लागि होस्। तर आज धेरै साथीहरू थोरै समयमा धेरै उन्नति अवनति गर्ने, धेरै प्राप्ति गर्ने लोभ प्रलोभनमा परेर साथीहरू चाहिँ धेरैजनाले यस्ता किसिमको कामहरू गरिराख्नु भएको छ, हामीले देखिरहेछौँ। त्यहाँ तपाईँहरू हजुरहरू मिस म्याडमहरूले पनि यो कुरो नोटिस गरिराख्नु भएको छ, मैले पनि नोटिस गरिरहेको छु। यस्तो यस्तो भोइस मेसेजहरू मैले सुनेको छु, मलाई भन्दाखेरि पनि शरम लाग्छ। हाम्रा डिएक्सएनका सो कल्ड लिडर्स, म उहाँहरूलाई लिडर्स भन्दिनँ, सो कल्ड लिडर्स, लिडर्स भनाउँदा केही सरहरूको भोइस मेसेज मैले सुनेको छु। उहाँहरूले यस्तो मेसेज छाड्नु भएको छ हाम्रो सरहरूलाई, हाम्रो मिसहरूलाई, म्यामहरूलाई कि तपाईँहरू छिटो पैसा कमाउन चाहनुहुन्छ, धनी बन्न चाहनुहुन्छ भनेदेखि पैसा कमाउने त्यस्तो किसिमको सिस्टममा आउनुहोस्। प्रडक्ट त किनेर खाने हो नि डिएक्सनको, पैसा कमाएपछि त 5000 पिबीको प्रडक्ट पनि त किनेर खान सकिन्छ नि पैसा भएपछि त। तर पैसा जसरी एनी how कमाउनु पर्छ, एनी how हामी पैसा कमाउने होइन। एनी how पैसा कमाएर आफ्नो र आफ्नो बच्चाको भविष्यमा क्वेसन मार्क खडा गर्नु हाम्रो जीवनको उद्देश्य होइन। हामी सफल तरिकाले, स्वच्छ तरिकाले, विशुद्ध तरिकाले हाम्रो इन्कममा, हाम्रो पैसामा कसैको दिल दुखेको हुनु हुँदैन। हाम्रो कमाइको कारणले कसैको दिल दुखेको हुनु हुँदैन। हाम्रो कारणले कसैलाई क्षति नोक्सान पुगेको हुनु हुँदैन, फाइदा पुगेको हुनुपर्छ। हामीले यो सेयर गर्दैछौँ, प्रडक्टको प्रमोट गर्दैछौँ, यो सुनेर कसैलाई पनि क्षति हुनेवाला छैन। हामी प्रडक्ट खानका लागि रिफर गर्दैछौँ, यो प्रडक्ट खाएर कसैलाई क्षति हुनेवाला छैन। हजारौँ वर्षदेखि यो प्रडक्टहरू गानोदरमा खाएर हजारौँ लाखौँ मानिसहरूले, करोडौँ मानिसले यसको बेनिफिट, यसको फाइदा लिएको छ। यस्ता टेस्टिमनीहरू हामीसँग धेरै धेरै छन् र आज चाहिँ म त्यसै सन्दर्भमा केही कुराहरू चाहिँ म स्लाइडमा मैले तयार गरेको छु। यो कम्पनीले लन्च गरेको, बनाएको एउटा नेचुरल प्रडक्टहरू जो सप्लिमेन्ट्सहरू हो, ती सप्लिमेन्ट्सहरू हामी अहिले सप्लिमेन्ट भन्ने बित्तिकै मार्केटको सप्लिमेन्ट सम्झिन्छौँ, सिन्थेसाइज मिक्स गरेको, केमिकलले बनाएको त्यस्ता अननेचुरल सप्लिमेन्टलाई चाहिँ हामी सप्लिमेन्ट मान्छौँ, जसको कारणले हामीलाई फाइदाभन्दा ज्यादा नोक्सान हुन्छ हाम्रो शरीरमा। अर्ग्यानिक र नेचुरल सप्लिमेन्ट जुन प्रकृति माताले आफ्नो गर्भबाट प्रकृतिको माध्यमबाट दिएको ती तत्त्वहरू, इन्ग्रेडिएन्टहरू जो चाहिँ हामीले नेचुरल तरिकाले कुनै पनि केमिकलको प्रयोग रहित अथवा चाहिँ अर्ग्यानिक ढङ्गले उत्पादन गरिएका ती नेचुरल सप्लिमेन्टहरूले मात्रै हाम्रो शरीरको उन्नति र हाम्रो शरीरको हरेक कोषहरूकोदेखि लिएर सेलहरूदेखि लिएर हरेक क्षेत्रमा भएको कमीलाई पूर्ति गरेर हामीलाई स्वस्थ र लामो आयु बाँच्नका लागि मद्दत गर्छ। अहिले डिएक्सन कम्पनीमा यस्ता दर्जनौँ यस्ता सप्लिमेन्टहरू जो नेचरले, जुन प्रकृतिले दिएको कुराहरू डिएक्सन कम्पनीका साइन्टिस्टहरूले, वैज्ञानिकहरूले रिसर्च गरेर, डाक्टर लिम स्वयंले वर्षौँ खोज अनुसन्धान गरेर ती तत्त्वहरू बोकेका ती प्रकृतिका जडीबुटी, ती प्रकृतिको धरती माताको छातीबाट उम्रिएर ती धरती माताबाट लिएको ती न्युट्रिसन, ती इन्ग्रिडियन्ट्स जो मानव शरीरको लागि, मानव जीवनको लागि अत्यन्तै उपयोगी, अत्यन्तै दुर्लभ ती वनस्पति, त्यसको पहिचान गरेर, अनुसन्धान गरेर, खोजेर हजारौँ लाखौँ मानिसलाई खुवाएर अथवा चाहिँ त्यसबाट हजारौँ लाखौँ मानिसले, करोडौँ मानिसले फाइदा लिएर हजारौँ वर्षदेखि इतिहासमा त्यस्ता लामा लामा पृष्ठभूमि बोकेका ती जडीबुटी जन्य वस्तुहरू, ती प्रकृतिका ती उपहारहरूबाट चाहिँ त्यो मनुष्य जीवनको लागि पृथ्वीले, धरतीले दिएको प्रकृतिलाई पहिचान गरेर डाक्टर लिम र उहाँको साइन्टिफिक टिमले, साइन्टिस्टका टोलीहरूले जो रिसर्च गरेर निकालेको ती सप्लिमेन्टहरू जो अर्ग्यानिक, जो बजारमा पाइने सस्ता ती हानिकारक वस्तुभन्दा अत्यन्तै उपयोगी र हाम्रो दीर्घ जीवनको लागि, स्वास्थ्य जीवनको लागि, हाम्रो परिवारको स्वास्थ्यको लागि, हाम्रो आउने भावी सन्ततिको सुन्दर भविष्यको लागि निर्माण गरिएका यी सप्लिमेन्टलाई चिन्नु र चिनाउनु हामी डिएक्सनको ओरिजिनल लिडरको काम हो। मैले अघि भने सोकल लिडर, लिडर भनाउँदा हुन्छ, एक्चुअली लिडर भनेको लिडर हो। लिडरमा हरेक गुणहरू कम्प्लिटली पूर्ण रूपले हुनुपर्छ।
तर सोकल्ड लिडर भनेको चाहिँ हेर्दा बाहिर देखावा चाहिँ लिडर जस्तो हुन्छन्, तर भित्र इन्टरनल कुराहरू जो लिडरमा हुनुपर्ने त्यो क्वालिटीहरू चाहिँ नभएका सोकल्ड लिडर्सहरू उहाँहरूले चाहिँ यी क्राइटेरियालाई पुरा गरेका हुँदैनन्। र हामी ओरिजिनल लिडरले चाहिँ यो डिएक्सनको थिम, डिएक्सनको आदर्श, डिएक्सनको सिद्धान्त, डाक्टर लिमको मिसन, डाक्टर लिमको भिजन र यी प्रोडक्टहरूको पहिचान हामीले गरेपछि यो हामीले गरेको पहिचानलाई चाहिँ हामी सर्वसाधारण मानव समुदायसम्म पुर्याउनु र मानव कल्याणको लागि हामीले चाहिँ कटिबद्ध भएर यसरी नै जुम मिटिङबाट सिक्दै र सिकाउँदै अगाडि बढेर हजारौँ लाखौँलाई आफ्नो जीवनकालमा हामीले यस्तो किसिमको बेनिफिट फाइदा दिन सक्यौँ भने पैसा कमाउने काम त हाम्रो जीवनमा भइ नै रहन्छ। पैसा हामीलाई आवश्यक पर्छ, पैसा जरुरी छ। यो प्लानेटमा, अर्थमा पैसा चल्छ, रिङ्गेट चल्छ, डलर चल्छ। पैसाले भौतिक सुख सुविधालाई खरिद गर्न सकिन्छ, तर आत्मिक शान्ति र सुख सुविधाको लागि, मानसिक सुखको लागि पैसा मात्र पर्याप्त छैन। त्यसको लागि हामीले त्यस्ता कामहरू गर्नु पर्यो जुन कामबाट चाहिँ हामीलाई त्यस्तो सन्तुष्ट मिलोस् र हाम्रो काम मानव समुदायको हित, मानव स्वास्थ्यको लागि, मानव जीवनको लागि, मानव कल्याणको लागि, परोपकारको लागि, हरेक क्षेत्रको लागि हो। त्यस कारणले गर्दाखेरि हजुरहरूले यस्तो मिटिङहरूबाट यस्तो कुराहरू चाहिँ सिकेर हजुरहरूले पनि धेरै कुराहरू चाहिँ सिकाउनु होला। हजुरहरूले गरेको अनुभव मेरो मात्रै अनुभव होइन, मेरो मात्रै विचार होइन, हजुरहरूको विचार पनि यसरी चाहिँ अगाडि बढाउनु होला। र सर म स्लाइड चाहिँ मा ओपन गरेर अब स्लाइडमा जान्छु म सर है।
ओके सर, ओपन छ, ओपन।
केही स्लाइडहरू छ है। ओके सर, राम्रै सुनिँदैछ नि होइन सर?
एकदम ठिक छ सर, एकदम।
ओके, म अब स्लाइड ओपन गर्छु है। ओके तर सर देखिँदैछ होइन स्लाइड?
एकदम एकदम ठिक छ सर, माइक्रोभिटा देखिरहेको।
ओके, एकदम माइक्रोभिटा होइन?
हजुर हजुर,
यो माइक्रोभिटा हजुरहरूले, म आज माइक्रोभिटाले के काम गर्छ, माइक्रोभिटा किन खाने, माइक्रोभिटा के को लागि हो, माइक्रोभिटा कसरी बनेको हो, माइक्रोभिटाले को दाम कति हो, म यो कुराहरू भन्दिनँ, किनभने मेरो आजको टाइटल चाहिँ डिएक्सनको फुड सप्लिमेन्ट किन खाने भन्ने मात्रै हो। हामीलाई किन जरुरी छ, किन आवश्यक छ, किन खानुपर्ने हो। त्यस कारणले यी सप्लिमेन्टको म फोटो र नामहरू देखाउँदैछु। सबैभन्दा नम्बर 1 मा best of the best supplement Mycovita. कतिले खानु भएको छ, कतिले खानु भएको छैन, ट्राई गर्नु होला होइन। यो माइक्रोभिटा खानुको लागि चाहिँ अलिकति बजेट अब हजुरहरूले चाहिँ तयार गर्नुपर्छ या बोनस क्रिएट गर्न सक्नुपर्छ है। यो चाहिँ अब सबैले चाहिँ टेस्ट गर्नु भएको छैन होला, हामी केही लिडर सरहरूले चाहिँ हामीले गरेका छौँ, सरहरूले पनि कोसिस गर्नु होला। यो माइक्रोभिटा है, मैले केही राम्रो राम्रो प्रडक्टहरूको चाहिँ होइन सप्लिमेन्टको चाहिँ पिक्चरहरू देखाएको छु। डिएक्सन रेस्लिङ पाउडर है, यो सबैलाई थाहा छ, गानोसेलियम है, ऋषि गानो। अब यहाँ हजुरहरूले के कुरा ध्यान दिनु होला, मैले यो किन देखाएको भनेदेखि हामीले जति पनि यो प्रडक्टहरू चाहिँ डिएक्सन कम्पनीको कन्ज्युम गर्दैछौँ, यो कुनै आर्टिफिसियल अथवा चाहिँ सिन्थेसाइज गरेको अथवा चाहिँ केमिकलले बनाएको चिजहरू होइन, किनभने सम्पूर्ण प्रडक्ट नै प्रकृतिको तिनै वनस्पतिबाट उत्पादन भएका ती इन्ग्रिडियन्ट्सहरू, त्यस्ता तत्त्वहरू भएका ती जडीबुटीजन्य ती वनस्पतिहरूलाई चाहिँ चुज गरेर डिएक्सन कम्पनीले यो प्रडक्टहरू चाहिँ हामी माझमा ल्याएको छ। एन्ट्रोजी है, बिपोलिन, गार्सिनिया क्याप्सुल, DXN Hongti, Menkundu capsule, Mekudus capsule, Menkudu capsule, Monascus, pearl powder, Rosel tablet, Rosel powder, DXN spirulina, wild beetle, DXN Agaricus blazei murill. हेर्नुहोस् धेरै छन् यस्ता प्रडक्टहरू। कोडिसेप्स हजुरहरूलाई थाहा नै छ, यार्चा गुम्बा है। यी प्रडक्टहरू चाहिँ डिएक्सनको हजुरहरूलाई चाहिँ सर्टकटमा देखाउँदैछु, धेरैलाई चाहिँ थाहा छैन पनि होला। यो प्रडक्टहरू चाहिँ हेर्नु होला है, यो लन्च भइसकेको प्रडक्टहरू हो, हामीले चाहिँ पाउन सक्छौँ। यी मलेसियाबाट अर्डर गरेर लिन सक्छौँ, नेपालमा पनि पाउन सकिन्छ। DXN Lingo L powder, Lignosis syrup, DXN Lion's Mane mushroom powder. यो हजुरहरूलाई किन देखाइरहेको छु भन्ने कुरा चाहिँ म पछाडि हजुरहरूलाई जानकारी दिनेछु। DXN Lion's Mane tablet, Porias, Psyllium capsules, Blacumen plus, Blacumen plus. यो ब्ल्याकुमेन पनि यो वनस्पति नै हो, कुनै पनि कुरो चाहिँ यहाँ चाहिँ यो छैन। माइको भेजी, यो पनि भेजिटेबल्स हुन्, वनस्पति हुन्। पोटेन्जी, यसमा चाहिँ 6 किसिमको जडीबुटी वनस्पतिहरू छन् है। अब यहाँ के भनेको छ भने health food supplement Ganoderma series, the king of herb, Ganoderma known as the king of the herb has been hailed for the precious medicinal uses for more than 2000 years in China. Ganoderma is listed in the American Herbal Pharmacopoeia and Therapeutic Compendium. Ganoderma हामीले अहिले मात्रै डाक्टर लिमले 1983बाट चाहिँ रिसर्च गरेर 93बाट चाहिँ कम्पनी इस्टाब्लिस गरेर सुरु गरेको होइन। यसको हिस्ट्री, यसको प्रयोग, यस गानोडर्माको प्रयोग 2000 वर्षभन्दा पुरानो रेकर्ड हिस्ट्रीमा छ चाइनामा। करोडौँ करोड मानिसहरूले चाहिँ यसको प्रयोग गरिसकेका छन्। अब other precious mushrooms and fungi, invaluable mushrooms and fungi in your daily life and ancient civilizations, precious mushrooms and fungi known for its valuable and high nutrient content were only the available for the king's consumptions. Now it is easy available for consumptions, so why not try it today? यहाँ के भनेको छ भने यो जति पनि त्यो बहुमूल्य अथवा चाहिँ अत्यन्तै दुर्लभ यस्ता मसरुमहरू, यस्ता वनस्पतिहरू जो चाहिँ हाई न्युट्रियन्स भएका त्यस्ता भ्यालुएबल त्यस्ता वनस्पतिहरू जुन चाहिँ राजा महाराजाहरूले मात्रै खान पाउँथे, धनाढ्य वर्गका मानिसले मात्रै खान पाउँथे। तर अहिले डिएक्सन कम्पनीले के गरिदिनु भयो भन्दा, डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम सेजिनले चाहिँ के गरिदिनु भयो भन्दाखेरि आफै चाहिँ टिस्यु कल्चर माध्यमबाट एउटै मसरुमबाट चाहिँ लाखौँ मसरुमको बिउ उत्पादन गरेर अत्यन्तै हाई क्वालिटीको, अत्यन्तै अर्ग्यानिक र विश्वले प्रमाणित गरेको सर्टिफाइड अत्यन्तै राम्रो एन्भाइरोमेन्टमा, केमिकल रहित, प्रदूषित वातावरण रहित त्यस्तो किसिमको स्वच्छ वातावरणमा र स्वच्छ क्वालिटीको, एकदमै हाई क्वालिटीको फुड सप्लिमेन्ट उत्पादन गरेर आज विश्व बजारमा हामी सबैलाई सर्वसुलभ तरिकाले खानको लागि सक्षम बनाइदिनु भएको छ। त्यस कारणले पनि डाक्टर लिमलाई हामी सधैँ आभार प्रकट गर्नुपर्दछ। किनभनेदेखि उहाँले यो मार्केटमा ल्याएर चाहिँ सिधा पनि बेचेर पैसा कमाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। एमएलएम सिस्टममा चाहिँ राखिदिँदाखेरि गरिबभन्दा गरिब मानिसले पनि यो उपभोग गर्न सक्छ। यदि चाहेको खण्डमा ऊ अमिर पनि बन्न सक्छ, अथवा चाहिँ आफ्नो व्यापारिक एउटा चाहिँ विस्तारलाई बढाएर एउटा सफल व्यापारी, सफल नेटवर्कर पनि बन्न सक्छ भन्ने किसिमको एउटा सोचले गर्दाखेरि डाक्टर लिमले यो एमएलएम सिस्टम, यो पद्धतिलाई अनुसरण गरेर चाहिँ हामी माझमा यो सिस्टम र प्रडक्ट एकैसाथमा ल्याइदिनु भएको छ र यो कन्ज्युम गर्ने सौभाग्य हामीलाई मिलेको छ। अब when did people start taking supplements? मानिसले यो सप्लिमेन्ट चाहिँ कहिलेदेखि खान थालेको भन्दाखेरि त हजारौँ वर्षदेखि चाहिँ यो चाहिँ सप्लिमेन्टको नाम बिना चाहिँ प्राकृतिक रूपले चाहिँ यो पाएको हजारौँ वर्षदेखि प्रयोग गरिरहेको थिए। तर यो डाटामा चाहिँ के लेखेको छ भने Americans have been taking multivitamin mineral supplement since the early 1940s। 1940को सुरुवाती अवस्थादेखि चाहिँ यो सप्लिमेन्टहरू अमेरिकामा चाहिँ प्रयोग भएको पाइएको छ। When the first such products became available, र यस्ता प्रडक्टहरू चाहिँ उत्पादन हुन थालेपछि चाहिँ अमेरिकीहरूले पनि खान थालेका छन्। What are the 13 vitamins your body needs? हाम्रो शरीरलाई अत्यन्तै जरुरी पर्ने त्यो 13 प्रकारका भिटामिनहरू चाहिँ, खनिज तत्त्वहरू चाहिँ के के हुन् त भन्दा there are 13 essential vitamins, vitamin A, C, D, E, K and the B vitamins. B vitamins भन्ने बित्तिकै भिटामिन बी धेरै खालको छ, थियामाइन छ, रिबोफ्लोभिन छ, नाइसिन छ, पेन्टोथेनिक एसिड छ, बायोटिन छ, B6 छ, B12 छ एन्ड फोलेट। यी सबै भिटामिन्सहरू, मिनरल्सहरू हाम्रो शरीरको लागि एकदमै आवश्यक पर्ने ती भिटामिन्सहरू हुन्। 13 vitamins. Vitamins have different jobs to help keep the body working properly. भिटामिनको अत्यन्तै ठुलो काम छ अथवा चाहिँ त्यसको ठुलो एउटा चाहिँ भूमिका छ हाम्रो शरीरलाई, हाम्रो सिस्टमलाई, एकदम इम्युन सिस्टमलाई चाहिँ सिस्टमाइज तरिकाले चलाउनको लागि। अहिलेको यो जुन कोभिडको काण्ड मचिसकेपछि, यो कोभिडको चाहिँ व्यापक प्रचार प्रसार भएपछि अधिकांश मानिसले इम्युन सिस्टमको बारेमा जानकारी हासिल गरेको छ। तर त्यो इम्युन सिस्टमलाई प्रपरली काम गर्नको लागि यी 13वटा अत्यन्तै आवश्यक पर्ने भिटामिन्सहरूको एउटाको मात्रै कमी लङ टर्मसम्म भयो भने हाम्रो इम्युन सिस्टम डिस्टर्ब हुन्छ र हामीलाई थाहा हुँदैन कि हाम्रो शरीरमा कुन भिटामिन्स कमी छ। एक्सरे गर्दा, चेक गर्दा, ब्लड टेस्ट निकाल्दाखेरि पनि जो रिपोर्ट निस्किन्छ त्यसले पनि एक्ज्याक्टली कति कमी भएको छ भनेर चाहिँ भन्न सक्दैन। केही सिम्टमहरू देखेर चाहिँ अन्दाज गरेर यो भिटामिनको कमी भएको हुनसक्छ, भिटामिन B2, B12 को कमी भएको हुनसक्छ, B6 को कमी भएको हुनसक्छ, D को कमी हुनसक्छ, A को कमी भएको हुनसक्छ, C को हुनसक्छ भनेर चाहिँ एउटा अड्कल अन्दाजमा ती कुरा गर्न सकिन्छ। तर हामीले यी सप्लिमेन्टहरूलाई चाहिँ सबैलाई चाहिँ एकदम नेचुरल प्रडक्ट, यो डिएक्सन कम्पनीको यी प्रडक्टहरूलाई चाहिँ एकैचोटि सबै खाने भन्ने होइन। हामीले चाहिँ घुमाई घुमाई कुनै महिना कुनै प्रडक्ट, कुनै महिना कुनै प्रडक्ट, यसरी चाहिँ थोरै थोरै पैसाले पनि हामीले घुमाएर खायौँ भने यी जति पनि हामीलाई चाहिने भिटामिन्सहरू, खनिज तत्त्वहरू, ती वस्तुहरू पाइन्छ, ती सप्लिमेन्टहरू पाइन्छ, जसको कारणले हाम्रो शरीरमा यी भिटामिन्स, मिनरल्स, खनिज तत्त्वहरूको चाहिँ डिफिसियन्सी अथवा अभाव हुँदैन र जसको कारणले हाम्रो इम्युन सिस्टम बलियो हुन्छ। इम्युन बुस्टिङ भन्छ। इम्युन बुस्टिङ भनेको के हो त भन्दाखेरि त्यो सिस्टमलाई सिस्टमेटिक तरिकाले चलाउनका लागि चाहिने ती तत्त्वहरू चाहिँ हाम्रो खानामा दैनिक रूपमा थोरै थोरै भए पनि हुनु पर्यो, पाउनु पर्यो। हाम्रो शरीरको सेलहरूले ती तत्त्वहरू चाहिँ पाउनु पर्यो। अर्को, what are the types of supplements? What are the types of supplements? Supplements कति खालका, कस्ता छन् त, के के खालका छन् त भन्दा डाइटरी सप्लिमेन्ट्स छ, come from the variety of forms including the tablets, capsules, gummies and powders, as well as the drinks and energy bars. Popular supplements include vitamin D and B12, minerals like calcium and iron, herbs such as echinacea and garlic, and products like glucosamine, probiotics and fish oil. यी तत्त्वहरू जुन छ। हामीले खाँदाखेरि कुनै ट्याब्लेट फर्ममा खाइरहेको छौँ, कुनै क्याप्सुल फर्ममा खाइरहेको छौँ, हामीले चाहिँ कुनै चाहिँ पाउडर फर्ममा खाइरहेको छौँ, कसै कुनै जुस फर्ममा खाइरहेको छौँ। र हरेक यी सप्लिमेन्ट्सहरू जो चाहिँ अर्ग्यानिक ढङ्गले उत्पादन गरिएको छ डिएक्सन कम्पनीको, यी एउटै किसिमको सधैँ खानुपर्छ त्यो जरुरी छैन, एकैपटकमा धेरै खानुपर्छ त्यो जरुरी छैन, तर लङ टर्मसम्म हाम्रो शरीरमा यसको कुनै साइड इफेक्ट हुनेवाला छैन र हामीलाई बेनिफिटै बेनिफिट हुनेछ। र हाम्रो शरीरको सन्तुलनको लागि, इम्युन सिस्टमको लागि, हरेक न्युट्रिसनल डिफिसियन्सीलाई चाहिँ पुरा गर्नको लागि ती इन्ग्रिडियन्ट्सहरू, ती तत्त्वहरूको अभावलाई परिपूर्ति गर्नको लागि डिएक्सनको सप्लिमेन्ट हामीलाई नितान्त आवश्यक छ। हजुरहरूले यसको बारेमा विस्तृत अध्ययन गर्न सक्नुहुन्छ। अब के भनेछ भने यो मैले पहिला पनि देखेको छु, यो गानोदर्मा चाहिँ किन त हामीले बढी यो गानोदर्मालाई फोकस गरेको छौँ भने डिएक्सन कम्पनीको मेजर प्रडक्ट भनेको गानोदर्मा हो र बाँकी सम्पूर्ण प्रडक्टहरूमा गानोदर्माको सम्मिश्रण छ, जसको कारणले गर्दाखेरि हामीले चिया पिउँदाखेरि पनि गानोदर्माको उपभोग गर्ने चाहिँ मौका पायौँ, कफी पिउँदाखेरि पनि गानोदर्मा पाइयो, होइन? अन्य अन्य प्रडक्टहरू जुन हामीले चाहिँ डिएक्सन कम्पनीको प्रडक्टहरू चाहिँ युज गर्दै जाँदा जहाँ जहाँ पनि यो गानोदर्माको सम्मिश्रण पाइन्छ, जसको कारणले गर्दाखेरि यो पाँचवटा तत्त्वहरू हामीलाई जहिले पनि जुनै खानामा पनि थोरै बहुत मिलिरहनेछ। Amazing components of Ganoderma lucidum: polysaccharides, tetrapenoid, endocyanin, organic germanium, ganoderic essence. यावत यी कुराहरू चाहिँ हाम्रो शरीरमा एकदमै नितान्त आवश्यक पर्ने तत्त्वहरू, जसको कारणले हाम्रो लङ्गिटिभिटी, लामो आयु, स्वस्थ जीवन, सुन्दर जीवन र फुर्तिलो शरीर र काम गर्नको लागि चाहिँ सक्षम बनाउने यी तत्त्वहरू गानोदर्मामा अथवा डिएक्सनको सप्लिमेन्टमा पाइन्छ। त्यस कारणले हामीले थोरै बहुत जति मिल्छ चेन्ज गरी गरी खाइरहन नितान्त आवश्यक छ गानोदर्मा। डाक्टर लिम कम्पनीका मालिक है। अब म स्लाइडदेखि बाहेकका केही कुराहरू चाहिँ म हजुरहरूलाई बताउन चाहन्छु। यो सप्लिमेन्ट हामीले किन खाने, जुन चाहिँ हामीले हाम्रो टपिक छ, यी प्रडक्टहरू जुन चाहिँ हामीले डिएक्सन कम्पनीबाट कन्ज्युम गरिरहेछौँ अथवा डिएक्सन कम्पनीले उत्पादन गरेका यी सप्लिमेन्टहरू खाइरहेछौँ, उपभोग गरिरहेछौँ, लगाइरहेछौँ। अब यो प्रडक्टहरू किन खाने त, के का लागि त, माइकोभिटा के को लागि त, अथवा डिएक्सनका सप्लिमेन्टहरू के को लागि त, किन खाने त भन्ने बारेमा म यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। मैले चाहिँ केही कुराहरू नोट गरेको छु, त्यो नोट गरेको कुराहरू चाहिँ हजुरहरूलाई सुनाउँछु। ओके, why we डिएक्सनको सप्लिमेन्ट हामीलाई किन जरुरी छ त? आजको टपिक यही हो। र मैले अघि सरसर्ती यो प्रडक्टहरू देखाउनुको कारण के हो त भन्दाखेरि डिएक्सनमा यति धेरै सप्लिमेन्टहरू छ, यो त मैले हतार गरेर केही मात्रै बनाएँ, यस्ता दर्जनौँ अरू सप्लिमेन्टहरू छन् र दैनिक चाहिँ रिसर्च भइरहेछ, दैनिक नयाँ नयाँ खोज अनुसन्धान भइरहेछ, साइन्टिस्टहरूले चाहिँ काम गरिरहेछन् डिएक्सन कम्पनीमा र धेरैभन्दा धेरै त्यस्ता तत्त्वहरूको चाहिँ खोज भइरहेछ, अनुसन्धान भइरहेछ र नयाँ नयाँ प्रडक्टहरू चाहिँ डिएक्सन कम्पनीले लन्च गरिरहेछ। हाम्रो आवश्यकतालाई हेरेर, समयलाई हेरेर, परिस्थितिलाई हेरेर, वातावरणलाई हेरेर डिएक्सन कम्पनीका साइन्टिस्टहरूले काम गरिरहेछन् र डिएक्सन कम्पनीले दैनिक यस्ता वस्तुहरू चाहिँ उत्पादन गरिरहेछन्। अब नम्बर एकमा why we need DXN supplement. Number एकमा सप्लिमेन्ट भन्ने बित्तिकै हामीले चाहिँ मार्केटमा पनि पाइन्छ, प्रोटिनहरू चाहिँ मार्केटमा पनि पाइन्छ। जिम गर्नेले चाहिँ प्रोटिनहरू खाइराख्नु भएको छ, भिटामिन सीहरू खाइराख्नु भएको छ। त्यो जुन मार्केटमा पाइने र हाम्रो डिएक्सन कम्पनीको सप्लिमेन्टमा के फरक छ? नम्बर एक, सेफ। हामीले खाएको सप्लिमेन्ट सेफ हुनु पर्यो, त्यसको फ्युचरमा त्यसको चाहिँ साइड इफेक्ट अथवा त्यसको कारणले हाम्रो शरीरको सिस्टम नष्ट हुनु भएन। नम्बर एक।
डिएक्सनको सप्लिमेन्ट किन त भन्दाखेरि सेफ छ। नम्बर 1 अर्ग्यानिक छ, नम्बर 2 हाई क्वालिटीको प्रोडक्ट छ, नम्बर 3 अल the ingredients, सबै ती तत्त्वहरू जो चाहिँ नेचरले दिएको, प्रकृतिले दिएको, वनस्पतिले दिएका त्यस्ता वनस्पति जडीबुटीहरूबाट बनाएको छ। यस कारणले गर्दाखेरि हाम्रो प्राकृतिक शरीरको लागि प्राकृतिक जडीबुटी नै उचित भएको हुनाले गर्दाखेरि डिएक्सन कम्पनीको हरेक प्रडक्ट सेफ छ, सेफ हुनु पर्यो। त्यसले चाहिँ हाम्रो कुनै पनि शरीरमा क्षति पुर्याउनु भएन। Safe products come from safe and quality ingredients. Safe product त तब मात्रै सम्भव छ जब हाम्रो इन्ग्रिडियन्ट्स, त्यो बन्ने चिजहरू, वस्तुहरू चाहिँ अर्ग्यानिक हुनु पर्यो र नेचुरल हुनु पर्यो र प्रकृतिबाट उत्पन्न भएको हुनु पर्यो। So that we user should be unconditionally safety. र हामी प्रयोग गर्दा पनि बिना शर्त चाहिँ सेफ्टी हुनु पर्यो, त्यसमा चाहिँ कुनै शर्त रहनु भएन सेफ्टीको लागि चाहिँ। र DXN is utmost important in quality and standards. DXN कम्पनीले सबैभन्दा बढी महत्त्व भनेको चाहिँ क्वालिटी र यसको स्ट्यान्डर्डमा दिएको छ, जसको कारणले विश्वभरिका देशहरूले, विभिन्न मुलुकले चाहिँ हाई क्वालिटीको प्रडक्ट र एकदम अर्ग्यानिक प्रडक्ट र एकदमै स्वच्छ वातावरणमा बनाएको प्रडक्ट भनेर चाहिँ सर्टिफाइड गरेको छ र युरोप अमेरिकामा पनि यो प्रडक्टहरू चलेको छ। यो सबैभन्दा ठुलो कुरो। र अर्को कुरो प्रुभन, जुन सप्लिमेन्ट हामी खाँदैछौँ डिएक्सन कम्पनीको प्रुभन छ। अहिले भर्खरै मात्रै मार्केटमा आएको होइन, 28औं एनिभर्सरी मनाउँदैछ, 28 वर्ष पुरानो कम्पनी हो यो। र 28 वर्षदेखि विभिन्न देशमा, विश्वको विभिन्न कुनामा चाहिँ यो प्रडक्टहरू प्रयोग भइरहेछ। लाखौँ करोडौँ मानिसले दैनिक यो सप्लिमेन्टलाई चाहिँ उपभोग गरिरहेछ र यसको चाहिँ फाइदा मानिसहरूले चाहिँ लिइसकेका छ, तपाईँ हामीले लिइरहेछौँ। र अब हामीले जाँचौँ न त्यो खाएर माइकोभिटा, आरजिजेल, स्पाइरल, यो समय छैन। जाँच्ने पिरियड भनेको त त्यो हजारौँ वर्ष पहिला हो, 2000 वर्षभन्दा पुरानो चाहिँ यसको चाहिँ हिस्ट्री छ गानोधर्माको। र त्यस कारणले हामीले जाँच्ने समय छैन, टेस्ट गरौँ न त, प्रयोग गरौँ न त, यसले कस्तो हुन्छ त, के हुन्छ, यसले असर गर्छ कि त भन्ने यो समय छैन। त्यस कारणले it has been proved, यो चाहिँ हजारौँ वर्षदेखि प्रुभ भएको छ। त्यस कारणले गर्दाखेरि के हुनु पर्यो भनेदेखि सप्लिमेन्ट जो हामी खाँदैछौँ that should be proven, prove हुनु पर्यो र त्यस्ता किसिमको कुनै शङ्का उपशङ्का गर्ने त्यस्तो ठाउँ रहनु भएन। DXN company has its own scientist constantly find pure and potent ingredients from nature. र डिएक्सन कम्पनीका हरेक प्रडक्टहरू प्रकृतिले दिएका, प्रकृतिले उत्पादन गरेको अथवा प्रकृतिबाट निस्किएका ती वनस्पतिहरूबाट निकालिएको त्यस्तो पोटेन्ट, त्यस्तो महत्त्वपूर्ण तत्त्वहरू जसबाट चाहिँ डिएक्सनका साइन्टिस्टहरूले रिसर्च गरेर पत्ता लगाएर हाम्रो मानव शरीरलाई फाइदै फाइदा गर्ने ती तत्त्वहरूलाई मात्रै खोजेर बनाएको छ, जसका कारणले हाम्रो शरीरमा कुनै यसको क्षति पुर्याउने सम्भावना छैन। Review scientific literature and conduct their own studies to verify efficiency and the utmost effectiveness. र यति मात्रै होइन, यसको चाहिँ इफिसियन्सी कति छ, यसको काम कस्तो छ, अथवा चाहिँ यसले कति इफेक्टिभ तरिकाले, कति पूर्ण तरिकाले काम गर्छ, यसको इफिसियन्सी कति छ, यसको क्षमता कति छ भनेर ती नेचुरल प्रडक्टहरूको चाहिँ रिसर्च गरेर, ल्याब टेस्ट गरेर अनि मात्र यो मार्केटमा आएको छ, त्यतिकै आएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रुभन कुराहरूले चाहिँ के गर्छ त भन्दाखेरि हामीले डाउट गर्ने ठाउँ रहँदैन र यसको बारेमा चाहिँ हिजो गरेर आज भएको कुराहरू होइन। यो चाहिँ हामीले जाँचौँ न त भन्ने समय छैन, हामीले टेस्ट गर्ने समय छैन। किन त भन्दाखेरि टेस्ट गर्ने पिरियड भनेको चाहिँ धेरै वर्ष पहिलाको कुरो। र इफेक्टिभ कस्तो हुनु पर्यो भन्दा इफेक्टिभ कस्तो हुनु पर्यो, DXN dietary supplement study is a ground breaking study of long term. DXN कम्पनीको जुन स्टडी हो, अध्ययन हो, डाक्टर लिमले मात्रै 10 वर्ष स्टडी गर्नुभयो। 10 वर्ष भनेको थोरै समय होइन, 10 वर्ष स्टडी गर्नुभयो र यसको चाहिँ ग्राउन्ड ब्रेकिङ स्टडी छ, गहिरोभन्दा गहिरो अध्ययन छ, सूक्ष्म अध्ययन छ र जसबाट चाहिँ निक्लिएको रिजल्टले हजारौं लाखौं मानिसहरूलाई पोजिटिभ रिजल्ट दिएको छ। The people who has use for long term DXN supplements showed that remarkably यो डिएक्सन कम्पनीका प्रोडक्टहरूलाई चाहिँ लामो समयदेखि चाहिँ युज गरिराख्नु भएको छ, उहाँहरूको स्वास्थ्यमा एकदमै रिमार्केबली यस्तो किसिमको एउटा हेल्थ, बेटर हेल्थ बनाएको छ र 10 वर्ष, 12 वर्ष, 15 वर्षदेखि युज गर्ने युजर्सहरूको एउटा रिपोर्टबाट हामीले के थाहा पाएको छ भने उहाँहरूबाट चाहिँ एकदमै बेटर हेल्थ पाएको, अत्यन्तै राम्रो सुन्दर स्वास्थ्य, स्वास्थ्य जीवन, स्फूर्त शरीर अनि लङ्गेटिभिटी, लामो आयु बाँच्ने, रोगबाट मुक्त हुने त्यस्तो किसिमको चाहिँ एउटा सर्वेले रिजल्ट निकालेको छ। तपाईँ हामीले पनि युज गरेर धेरैले यो कुरा चाहिँ थाहा पाइसकेका छौँ। र सम अदर रिजन्स, यो मात्रै होइन, यो दिन बाहेक केही रिजन्सहरू मैले आफैले पनि चाहिँ पोइन्ट आउट गरेका केही रिजनहरू छ, म भनिदिन्छु। नम्बर 1, हामीले चाहिँ किन यो सप्लिमेन्ट रेगुलरली थोरै बहुत जति हुन्छ आफ्नो क्षमताले भ्याएसम्म हामीले खाइराख्नुपर्छ किन भन्दाखेरि धेरैवटा कारणमध्ये केही कारणहरू चाहिँ मैले आज पोइन्ट आउट गरेर निकालेको छु। नम्बर 1 मा pollution and free radicals which can affect our health. Pollution, प्रदूषण र फ्री रेडिकल्सको कारणले हाम्रो स्वास्थ्यलाई ठुलो असर पुर्याएको छ। यस कारणले गर्दाखेरि पनि प्रदूषण र फ्री रेडिकल्सबाट हुने क्षतिलाई परिपूर्ति गर्नको लागि अथवा त्यो क्षतिबाट बच्नको लागि, आफ्नो शरीरलाई बचाउनको लागि, आफ्नो सेलहरूलाई बचाउनको लागि हामीले दैनिक रूपमा यी डिएक्सनका सप्लिमेन्टहरू एड गर्नु अथवा चाहिँ सेवन गर्नु अथवा चाहिँ त्यो कमीलाई चाहिँ पुरा गर्नको लागि अथवा हाम्रो फ्री रेडिकल हाम्रो शरीरलाई बचाउनको लागि यो जरुरी छ। Number 2, our body needs higher dose of certain nutrients which only can be found from certain food. अब हाम्रो शरीरलाई एकदम हाई डोजमा केही सर्टेन न्युट्रिएन्ट्सहरू पाइन्छ, आवश्यक पर्छ, चाहिन्छ।
गुड मर्निङ डिएक्सन सर, नमस्कार सर, नमस्कार।
र त्यो चाहिँ, नमस्कार हजुर,
गुड मर्निङ डिएक्सन सर। यो माइक्रोभिटा नै बसिराखेको छ, स्लाइडमा त माइक्रोभिटा नै बसिराखेको छ, त्यही राख्नु भएको हो कि अगाडिको पोइन्टहरू त भनिराख्नु भएको छ, आएको छैन है सर?
गुड मर्निङ सर। होइन, त्यो त मैले यसरी होइन, मैले माइक्रोभिटा चाहिँ मैले किन होल्ड गरेर राखेको होइन, र अन्य प्रोडक्ट, यो प्रोडक्टको बारेमा मैले अघि स्लाइडबाट चाहिँ कन्टिन्यू देखाउनुको पछाडिको कारण के त भन्दाखेरि त्यो चाहिँ इन्ट्रोड्युस गराउनको लागि यी कुराहरू चाहिँ सप्लिमेन्ट हुन् हाम्रो डिएक्सन कम्पनीको भनेर है।
माइक्रोभिटै बसिरहेको। ओके ओके सर।
र अहिले चाहिँ मैले
मैले यो पोइन्टहरू पनि देखाउँदै हुनुहुन्छ कि भनेर sir. Okay sir, okay okay, no problem.
छैन, पोइन्ट देखाएको छैन है, र मैले चाहिँ त्यो पोइन्ट चाहिँ मैले के अरे स्लाइडमा देखाएको छैन।
Okay sir, okay.
र नम्बर 2 मा हाम्रो शरीरलाई हायर डोजमा जुन सर्टेन न्युट्रिएन्ट्सहरू चाहिन्छ त्यो चाहिँ हामीले खान पाइँदैन र त्यो सर्टेन हायर डोजमा पाइने त्यस्ता फुडहरू चाहिँ हामीले यो सप्लिमेन्टबाट चाहिँ लिन पर्ने हुन्छ। र नम्बर 3 मा छ, हामीले यी सप्लिमेन्टहरू खाइराख्नु पर्ने कारण यो माइक्रोभिटा मात्रै होइन, यो अघि मैले देखाएको सबै सप्लिमेन्टहरू हुन्, सबै नै हाम्रो शरीरको लागि नितान्त आवश्यक छ र एकैपटकमा धेरै खानुपर्छ भन्ने होइन, त्यसको सर्टेन डोज छ, त्यही सर्टेन डोज अनुसार चाहिँ हामीले यसलाई चाहिँ उपभोग गर्नुपर्ने हुन्छ अथवा खानुपर्ने हुन्छ, सेवन गर्नुपर्ने हुन्छ। र नम्बर 3 मा किन जरुरी छ यो डिएक्सनको सप्लिमेन्ट नै किन जरुरी छ भन्ने बारेमा नम्बर 3 को तेस्रो पोइन्ट सुन्नु होला। Fruits and vegetables may affect and contaminated from the pesticides and other chemicals. अब आज हामीले मार्केटमा पाइरहेको फ्रुट्स के केमिकल्स फ्री छ? छैन। कन्टामिनेसन फ्री छ? छैन। त्यहाँ चाहिँ भेजिटेबल्समा, फ्रुट्समा जे जति हामीले खाइरहेको छौँ त्यसमा चाहिँ केमिकल्स प्रयोग गरेको छ, पेस्टिसाइड्स प्रयोग गरेको छ, अदर केमिकल्सहरू चाहिँ कीटनाशक औषधिहरू चाहिँ प्रयोग गरेको छ, जसको कारणले हाम्रो शरीरलाई के गरेको छ भने दैनिक रूपमा थोरै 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 भएर त्यही टक्सिनको कारणले हामी रोगी हुँदैछौँ, अल्सरको पेसेन्ट हुँदैछौँ, क्यान्सरको पेसेन्ट हुँदैछौँ, कब्जियतको पेसेन्ट हुँदैछौँ, हामी चाहिँ हाई ब्लडको पेसेन्ट हुँदैछौँ, सुगरको पेसेन्ट हुँदैछौँ, अथवा चाहिँ हाम्रो शरीरमा जे जति दुष्प्रभावहरू परिरहेछ यसकै कारणले हो। तर हामीसँग त्यसको विकल्पको बाटो छैन। तर यो समस्याबाट बाँच्नको लागि हामीले यो डिएक्सन कम्पनीको यी सप्लिमेन्टहरू थोरै बहुत खायौँ भने पनि यसको कारणले हामी के गर्छौँ भने यी कन्टेमिनेटेड वस्तु हामीले सेवन गरे पनि दैनिक रूपमा यसमा चाहिँ फ्लस आउट गर्ने, डिटोक्सिफाई गर्ने, अथवा चाहिँ त्यसलाई चाहिँ हाम्रो शरीरको सिस्टमलाई चाहिँ सिस्टमाइज गर्ने अथवा चाहिँ क्लिन्जिङ गर्ने, त्यो प्रक्रियाको कारणले गर्दाखेरि चाहिँ हामी हेल्दी रहन सक्छौँ। यस कारणले पनि हामीले चाहिँ यो डिएक्सनको सप्लिमेन्ट लिन जरुरी छ। अर्को कुरो नम्बर 4 मा छ practicing unhealthy lifestyle such as lack of exercise or sports and smoking. अब हामीले चौथो पोइन्टमा चाहिँ किन जरुरी छ भन्दाखेरि हामी के गर्छौँ भने हाम्रो अनहेल्दी लाइफस्टाइल छ, अस्वस्थ किसिमको हाम्रो जीवनशैली छ, जसको कारणले के हुन्छ भन्दाखेरि हामी एक्सर्साइज गर्दैनौँ, स्पोर्ट्सहरूमा चाहिँ हामी सहभागी हुँदैनौँ अथवा खेलकुद गर्दैनौँ र हाम्रो कारण चाहिँ अर्को अस्वस्थ हुनुको पछाडिको कारण के पनि छ भनेदेखि स्मोकिङ। अधिकांश मानिसहरूले चाहिँ स्मोक गरेका छ, जसको कारणले स्मोकर्सलाई पनि असर गरेको छ र स्मोकर्सको छेउमा बस्ने अरूलाई पनि असर गरेको छ। र यी अनहेल्दी लाइफस्टाइलबाट बाँच्नको लागि अथवा चाहिँ हुने एफेक्टबाट बच्नको लागि पनि यी जरुरी छ। नम्बर 5 मा most of the people ignore the balance diet in their eating routine. अब हामी धेरैभन्दा धेरै नेपालीको त कुरै छोडिदिउँ, मलेसियनहरूको कुरै छोडिदिउँ, युरोप अमेरिकामा पनि मानिसहरूले चाहिँ अहिले के गरिरहेछन् भने इग्नोर the balance diet, सन्तुलित खानाको बारेमा यिनीहरूले इग्नोर गरिरहेछौँ, हामीले पनि इग्नोर गरिरहेछौँ। हामीलाई पनि सन्तुलित आहारको बारेमा ज्ञान छैन। हामीलाई मिठो चाहियो, फास्ट फुड चाहियो, एकदम तत्काल चाहियो, रेस्टुरेन्टको चाहियो, जसको कारणले चाहिँ अनहेल्दी डाइटको कारणले गर्दाखेरि, हाम्रो असन्तुलित खानाको कारणले गर्दाखेरि हाम्रो शरीरमा समस्या आएको छ, जसलाई सन्तुलन गर्नका लागि यो सप्लिमेन्ट जरुरी छ। नम्बर 6 मा overdose of sugar, salt cause distraction of nutrients absorption from the food. अब के भनेको छ भने हामी के गरिरहेछौँ भने ओभरडोज अफ सुगर, धेरै गुलियो खान्छौँ, चिनी खान्छौँ र अत्यन्तै साल्टी चिजहरू खान्छौँ, नुन ज्यादा मात्रामा खान्छौँ, जसको कारणले के गर्दो रहेछ भन्दाखेरि हाम्रो शरीरमा के गर्दो रहेछ भने cause the distraction of nutrients absorption from the food. जुन हामीले खाएको खानाबाट न्युट्रिएन्ट्स चाहिँ एब्जर्ब गर्नुपर्ने हाम्रो बडीले त्यो गर्न सक्दैन। कारण के त भन्दाखेरि त्यो ओभरडोज युज गर्यौँ भनेदेखि जति पनि न्युट्रिएन्ट्स हाम्रो शरीरमा खाएको न्युट्रिएन्ट्स चाहिँ बडीले एब्जर्ब गर्नुपर्ने त्यो एब्जर्ब गर्नु पाउँदैन, डिस्ट्र्याक्ट हुन्छ, जसको कारणले गर्दा चाहिँ हाम्रो शरीरमा न्युट्रिसनको कमी हुन्छ। किन त भन्दाखेरि हामीले ओभरडोजमा चाहिँ चिनी र ओभरडोजमा नुनको प्रयोग गरेको हुन्छौँ, जसको कारणले गर्दाखेरि नुन ज्यादा खाने मानिसको शरीरमा त्यो ओभरडोज नुनको कारणले अथवा चाहिँ ओभरडोज गुलियो खाने मानिस, चिनी खाने मानिसको त्यो हेबिटले गर्दा चाहिँ उनीहरूको बडीमा जुन बडीले एब्जर्ब गर्ने जुन न्युट्रिसन हो त्यो चाहिँ पुरा हुन पाउँदैन। किनभनेदेखि यो गुलियो धेरै र नुनिलो धेरै भएको खण्डमा बडी चाहिँ के हुन्छ भने डिस्ट्र्याक्ट हुन्छ। बडीको जुन सिस्टम हो, हाम्रो शरीरको जुन न्युट्रिसन एब्जर्ब गर्ने सिस्टम हो, त्यो चाहिँ डिस्ट्र्याक्ट हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा न्युट्रिसनल डिफिसियन्सी सुरु हुन्छ, जसको कारणले हाम्रो शरीरमा बिमारीको सुरुवात हुन्छ। अर्को नम्बर 7 मा छ loss nutrients in food, specially at restaurant, fast food restaurant and overcooked food etcetera. अब हामीले जति पनि खाएको खानाहरूमा न्युट्रिसनको कमी हुनुको कारण अथवा लस हुनुको कारण नम्बर 1 मा के हो भनेदेखि रेस्टुरेन्टको खाना हामी बनाएर खाँदैनौँ। नम्बर 1 रेस्टुरेन्टमा जस्तो पाकेको छ त्यस्तो स्वादिलो बनाएर दिएको हुन्छ, त्यही खान्छौँ। नम्बर 2 फास्ट फुड रेस्टुरेन्ट, जो फास्ट फुड अहिले सबैभन्दा संसारको सबैभन्दा ठुलो समस्या भएको छ। कसरी बनाउँछ, कहाँ बनाउँछ, के हालेर बनाउँछ थाहा हुँदैन, तर फोनको भरमा चाहिँ अर्डर गरेर हामी खान्छौँ, जसको कारणले गर्दाखेरि हाम्रो दीर्घ रोगको सुरुवात हुन्छ। र ओभरकुक्ड फुड, हाम्रो शरीर चाहिँ जीवित छ तर हामी मरेको खाना खान्छौँ। र फुड हामी खाँदैनौँ, काँचो पदार्थहरू खाँदैनौँ। स्याउ, सुन्तला, भेजिटेबल्स, फलफुल, फ्रुटहरू चाहिँ हामी काँचो खानुपर्ने हो, होइन? त्यो कुराहरू चाहिँ खाँदैनौँ हामी। कुक्ड फुड अथवा त ओभर कुक्ड फुड खायौँ भने के हुन्छ, न्युट्रिसन चाहिँ जति पाउनुपर्ने हो त्यो चाहिँ ओभर कुक्ड भएको हुनाले नष्ट भइसकेको हुन्छ, जसको कारणले गर्दाखेरि हामीलाई न्युट्रिसनल डिफिसियन्सी हुन्छ, एनआइडिएचको प्रब्लम सुरु हुन्छ। र नम्बर 8मा छ stay active and power up with the antioxidant that fuels your cells to produce energy. अब के भन्छ, हामी सधैँ एक्टिभ रहनेको लागि यी सप्लिमेन्टहरूको जरुरी पर्छ र हाम्रो power up with the antioxidant, हाम्रो शरीरमा एन्टिअक्सिडेन्टको मात्रा बढाउनुको लागि। र एन्टिअक्सिडेन्ट के हो त भन्दाखेरि that is a fuel. Antioxidant एउटा फ्युल हो। Your cells produce energy, your cells to produce energy. त्यो एन्टिअक्सिडेन्टले चाहिँ यस्तो फ्युलको काम गर्छ जसले चाहिँ सेलले चाहिँ के गर्छ भनेदेखि एनर्जी प्रड्युस गर्छ। र यस कारणले गर्दाखेरि पनि यी सप्लिमेन्टहरू चाहिँ हाम्रो शरीरको एक्टिभिटीको लागि, एक्टिभ रहनुको लागि, एन्टिअक्सिडेन्टको चाहिँ मात्रा बढाउनुको लागि, सेल्सहरूलाई चाहिँ एनर्जी प्रड्युस गर्नको लागि चाहिँ हामीले यी सप्लिमेन्टहरू खानु। फर स्ट्रङ एन्ड हेल्दी, हामीले किन खाने भने नम्बर 1मा त हामी स्ट्रङ हुनुको लागि, बलियो हुनुको लागि र हेल्दी हुनुको लागि, स्वस्थ हुनुको लागि यो जरुरी छ। नम्बर 10मा for the healthier and the long life, हामी स्वस्थ रहनको लागि र लामो आयु बाँच्नको लागि पनि यो सप्लिमेन्ट, डिएक्सनको सप्लिमेन्ट खान जरुरी छ दैनिक रूपमा त्यही पनि, र जीवनभरि खाइरहन जरुरी छ। For natural beauty and healthy skin, हामीले सुन्दरताको लागि चाहिँ हाम्रो फिमेलले, मेलले मात्रै होइन, फिमेलहरूले धेरै चाहिँ खर्च गर्नुभएको छ फर नेचुरल ब्युटी। र नेचुरल ब्युटीको लागि तपाईँहरूले आर्टिफिसियल ब्युटी गर्नको लागि त ब्युटी पार्लरमा गएर बाहिरबाट लाउने चिजहरूले आर्टिफिसियली तपाईँ ब्युटिफुल एकछिनको लागि हुन सक्नुहुन्छ। तर मिस म्याडमहरू जे जति सुन्दै हुनुहुन्छ, तपाईँहरू नेचुरली ब्युटी हुन चाहनुहुन्छ, हाम्रो सरहरू पनि नेचुरली ह्यान्डसम हुन चाहनुहुन्छ भनेदेखि यो सप्लिमेन्टहरूलाई चाहिँ सेवन गरेर हाम्रो इन्टरनली बडीको सिस्टमलाई स्ट्रङ बनाएर नेचुरल ब्युटी हुनु पर्यो र हेल्दी स्किनको लागि पनि यी प्रोडक्टहरू खानु पर्यो। र नम्बर 12मा धेरै छन्, यसमध्ये 12लाई चाहिँ मैले एन्ड गरेको छु। The keep your children grown healthy, हजुरहरूको छोराछोरी बालबच्चा हाम्रो भावी सन्ततिको हेल्दी जीवन, स्वास्थ्य जीवन र एकदमै लङ्गिटिभिटी, लामो आयु बाँच्नको लागि यी प्रोडक्टहरू हाम्रो फ्यामिलीलाई, हाम्रो कमिङ जेनेरेसनलाई खुवाउनु जरुरी छ। र आज चाहिँ मैले किन यसरी चाहिँ सप्लिमेन्ट खानुपर्छ भन्ने कुराहरू चाहिँ मैले केही कुराहरू चाहिँ यसरी नोट गरेर खोजेर ल्याएर हजुरहरूलाई मैले सुनाउने चेष्टा गरेँ। र कतिपय कुराहरू चाहिँ हजुरहरूले बुझ्नुभयो होला, कतिपय बुझ्नु भएन होला है। अब आजको लागि चाहिँ मैले यो जुमको जुन स्लाइड हो, स्लाइडलाई मैले क्लोज गरेँ होइन। केही कुराहरू चाहिँ अब अवश्य पनि हजुरहरूले बुझ्नुभयो होला। जहाँसम्म लाग्छ मैले चाहिँ कोसिस गरेर चाहिँ हजुरहरूलाई चाहिँ मैले जानेको कुराहरू चाहिँ सेयर गर्ने कोसिस गरेँ। र जहाँसम्म लाग्छ सर मिस म्याडमहरूले चाहिँ अब खानुहुनेछ र आफन्तीहरूलाई खुवाउनुहुनेछ र आफ्ना साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यो कुराहरू सेयर गर्नुहुनेछ। किनभने डिएक्सनको सप्लिमेन्ट नै किन त, बजारको मार्केटको सप्लिमेन्ट किन नलिने त भन्दाखेरि डिएक्सनको सप्लिमेन्ट यस कारणले लिनुपर्छ किनभनेदेखि यो अर्ग्यानिक छ, नम्बर 1। नम्बर दुई डिएक्सनको हरेक प्रोडक्ट सप्लिमेन्टहरू तयार गरिएको छ। यसको चाहिँ लामो खोज र अनुसन्धानबाट एउटा एक अत्यन्तै नेचुरल तरिकाले प्राकृतिक जडीबुटी र प्राकृतिक वनस्पतिसँग चाहिँ तालमेल मिलाएर हाम्रो शरीर पनि एउटा नेचुरल नेचरले दिएको एउटा प्राकृतिक को चाहिँ एउटा अंश भएको हुनाले गर्दाखेरि हामीले त्यस्तै किसिमको प्राकृतिक शरीरको लागि प्राकृतिक जडीबुटी नै सेवन गर्नु अत्यन्तै उपयोगी हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यी नेचुरल बडीको लागि नेचुरल फुड खानको लागि जरुरी छ। यहाँहरूले सक्दो सेयर गर्नुहोला, सक्दो जानेको कुराहरू चाहिँ बाँड्नुहोला र जति सक्नुहुन्छ हजुरहरूले डिएक्सनको प्रोडक्ट कहीँबाट खोजेर डिएक्सनको सप्लिमेन्टहरू चाहिँ दैनिक रूपमा आफूले र आफ्नो परिवारको लागि, आफ्नो सन्ततिको लागि चाहिँ लोभ नगरिकन, किनभने पैसाले मानिस बाँच्दैन रहेछ, पैसाले मानिस स्वास्थ्य हुँदैन रहेछ भन्ने कुरो अहिलेको पिरियडले बताइसकेको छ। र लामो आयु बाँच्नु, पूर्ण जीवन जिउनु हाम्रो अधिकार हो। हामीले चाहेको खण्डमा यी कुराहरूबाट हामी आफूलाई प्रोटेक्ट गर्न सक्छौँ र हामीले कोसिस गर्दा गर्दै पनि हाम्रो शरीरमा समस्या आयो, त्यस्ता किसिमको रोग लाग्ने धेरै कारणहरूमध्ये पहिलो कारण खाना हो भने दोस्रो कारण बाहिरबाट आउने भाइरस, ब्याक्टेरिया। अहिले चाहिँ जुन कोभिडको भाइरस हाम्रो शरीरको कारणले भएको होइन, यो हावाबाट चाहिँ प्रदूषित हावाबाट चाहिँ प्रवेश गरेको अथवा चाहिँ बाहिरीबाट चाहिँ प्रवेश गरेको यो भाइरसहरू। र अर्को कारण भनेको हाम्रो अनहेल्दी लाइफस्टाइल हो। त्यो तिनवटा कारण भन्दा छैन, टक्सिन, भाइरस र अनहेल्दी लाइफस्टाइल। अन्य कारणहरू धेरै कारणहरू छैन, तर यी सबैलाई हामीले चाहिँ ध्यान गर्दा गर्दै आफूले होसियार हुँदा हुँदै पनि बाहिरबाट त्यस्तो किसिमको जीवाणु प्रवेश गर्यो अथवा चाहिँ त्यस्तो किसिमको दुर्घटना घट्यो भने त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। र जहाँसम्म लाग्छ हामीले यो डिएक्सनको सिस्टमलाई बुझ्यौँ, डिएक्सनको प्रोडक्टलाई चिन्यौँ र बाहिरी हाम्रो चाहिँ वेस्टर्न मेडिसिन जो हो, पश्चिमी औषधि विज्ञानले क्रिएट गरेको त्यो औषधिमा भन्दा ज्यादा हाम्रो यो डिएक्सनको फुड सप्लिमेन्टमा विश्वास गऱ्यौँ भने हाम्रो शरीरलाई कुनै क्षति नपुर्याइकन हाम्रो शरीरलाई स्वास्थ्य र लामो आयु बाँच्नका लागि सपोर्ट गर्छ भन्ने मलाई विश्वास लागेको छ। यहाँहरूलाई पनि यो विश्वास जागोस् र आउने दिनहरूमा फेरि पनि केही कुराहरू जानकारी र केही कुराहरू चाहिँ खोज अनुसन्धान गरेर आफूले खाएका ती प्रडक्टहरूको बारेमा जानकारी दिनेछु भन्दै आजको सेसनलाई चाहिँ म यहीँ एन्ड अप गर्न चाहन्छु। Thank you very much. हजुरहरूले चाहिँ धेरै धेरै ध्यानपूर्वक सुनिदिनु भयो। धेरै धेरै थोरै 50-60 जना कतिजना थियौँ होइन, जे जतिजना भए पनि धेरै हुँदैमा चाहिँ हाम्रो यो मिटिङ चाहिँ ठुलो हुने र थोरै हुँदामा सानो हुने भन्ने छैन होइन। जे जति छौँ खुसी भएर चाहिँ हामीले सिक्ने, खुसी भएर हामीले चाहिँ केही कुराहरू सेयर गर्ने र खुसी भएर केही कुराहरू लिने, खुसी के भएर नै केही कुराहरू दिने, यो परम्परालाई कायम राखेर हामी अगाडि जानेछौँ र भोलिको दिनमा पनि हामी one world one market one फ्यामिलीलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्नेछौँ। Be a real leader, not the so called leader. हजुरहरू साँच्चै नै आज मलाई चाहिँ यसरी सुनिराख्नु भएको छ भने मेरो एउटै रिक्वेस्ट छ, हजुरहरू साँच्चैको लिडर बन्नुहोस् क्या, डिएक्सनको त्यो ख्याल ख्यालको लिडर होइन अथवा लिडर भनाउँदा होइन। मैले लिडर भनाउँदा लिडरहरू धेरै देखेँ, तर यस्ता लिडरहरू पनि देखेँ जो चाहिँ वास्तवमै रेस्पेक्ट गर्नुपर्ने, इज्जत गर्नुपर्ने, मान्नुपर्ने त्यस्तो सम्मानीय सर मिस म्याडमहरू पनि हुनुहुन्छ, जो डिएक्सनको थिमलाई, डाक्टर लिमको मिसन र भिजनलाई बुझेर मानवतालाई र मानव जीवन, आफ्नो जीवन, आफू नरहे पनि आफ्नो भावी सन्ततिको जीवन सक्षम र सफल होस्, अथवा चाहिँ लोभ र लालचाभन्दा माथि उठेर, आफन्त र प्रायभन्दा पनि माथि उठेर, तेरो र मेरो भन्दा पनि माथि उठेर, अहङ्कारभन्दा माथि उठेर सद्विचार र सद्बुद्धिका साथ अगाडि बढ्ने लिडर्सहरू पनि हुनुहुन्छ। यहाँहरूलाई मेरो सल्युट छ। हजुरहरू साँच्चैको लिडर बन्नुहोस्, वास्तवमै सत्य लिडर बन्नुहोस्। त्यो सो कल्ड लिडर अथवा लिडर भनाउँदा भएर चाहिँ डिएक्सनको लिडर, एउटा डिएक्सनको चाहिँ एउटा यो लोगो बोकेर बैमानीको धन्दा लिएर अगाडि नबढ्नु होला। इमान्दार भएर थोरै खानु होला, थोरै पैसामा सन्तुष्ट हुनुहोला, थोरै आम्दानीमा खुसी हुनुहोला, तर त्यो खुसी देखुन्, संसारभरिका मानिसले जानुन्, त्यो खुसीको कारणले हजुरको खुसी सदा अमर रहोस्। Thank you very much. यहाँ सबैलाई नमस्कार। ध्यानपूर्वक।